समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथा। यहाँ कुमारजीले अगस्त्य मुनिलाई विभिन्न 64 लिङ्गहरूका बारेमा बताउँदै हुनुहुन्छ र सोही प्रसङ्ग विरूपाक्षलाई ने मुनिले सम्पूर्ण 64 लिङ्गहरूको दर्शन गराउनका लागि विभिन्न क्षेत्रहरूमा विभिन्न शिवलिङ्गहरूको दर्शन गराउँदै गराउँदै अगाडि बढाउँदै हुनुहुन्छ र महिमा पनि बताउँदै हुनुहुन्छ। विरूपाक्षले सोध्दै हुनुहुन्छ भने ने मुनिले बताउँदै अगाडि बढ्दै हुनुहुन्छ। यस्तै प्रकारले यहाँ कुमारजी अगाडि गएर भन्नुहुन्छ, पूर्वजन्मकृतं यत तत् संस्मारस विरूपदृक् स्नानात गालव तीर्थेशौ कुटेश्वर प्रपूजनात्। विरूपाक्षले गालव तीर्थमा स्नान गरेर कुटेश्वर भगवानको पूजा गरेपछि उनलाई आफूले पूर्वजन्ममा गरेका सम्पूर्ण कुराहरूको स्मरण भयो। पूर्वजन्ममा मैले कस्तो कर्म गरेको थिएँ, पूर्वजन्ममा म को थिएँ, सबै कुरा जान्न लागे हे अगस्त्य मुनि। त्यसपछि विरूपाक्ष नेमुनिलाई साथमा लिएर जहाँ असितेश्वर महादेवको चिन्ह थियो, जहाँ असितेश्वर श्री महादेव शिवलिङ्गका रूपमा हुनुहुन्थ्यो, त्यसै ठाउँमा जानुभयो। असित तीर्थमा स्नान गरेर विरूपाक्षले माघ शुक्ल त्रयोदशीका दिन जप, स्तोत्र पाठ र परिक्रमा गरेर असितेश्वर भगवानको पूजा पनि गर्दा भए। उनले त्यस रात जागरण बसेर भगवान शङ्करको नाममा बत्ती पनि बाले। के गरे अरे? शङ्करको नाममा बत्ती बाले। अब त्यस पछाडि यहाँनिर भन्नुहुन्छ, हे अगस्त्य मुनि, कसले? स्कन्द कुमार भन्नुहुन्छ, हे मुनीश्वर। त्यसपछि उनै विरूपाक्षले त्यस तीर्थ र शिवलिङ्गको महात्म्य ने मुनिसँग सोद्धा भए। विरूपाक्षले सोधे, भगवन् मुनि शार्दूल कृपा सिन्धु महातपा भूयस श्रोतुमिच्छामि माहात्म्यं भवतो ध्रुवम्। कृपाका समुद्र, हे महातपस्वी, हे मुनिश्रेष्ठ, हे मेरो भगवान, म फेरि हजुरबाट यस क्षेत्रको महात्म्यको बारेमा म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले यहाँ भन्नुभयो। त्यस पछाडि ने मुनि भन्नुहुन्छ, आसीत पुरासितो नाम मुनिवरो विरूपदृक् हिमवती तपः तप्तुम त्यक्त्वा काशी मिहागतः। विरूपाक्षले सोधेको प्रश्नमा अब ने मुनिले यहाँनिर अगाडि गएर भन्नुहुन्छ, हे विरूपाक्ष, तपाईँले यस क्षेत्रको बारेमा बताउनका लागि अनुरोध गर्नुभयो, म बताउँदैछु, सुन्नुहोस्। पहिले आसित पुरासितो नाम मुनिवरो विरूपदृक्, पहिले असित नाम गरेका एकजना कुनै ऋषि हुनुहुन्थ्यो अथवा ऋषि थिए। त काशी छोडेर उनी हिमालयमा तपस्या गर्नका लागि यहाँ आए, हाम्रो हिमवत क्षेत्रमा आए। यहाँ पहिले इन्द्रले स्नान गरेको शक्रवती नाम गरेकी पवित्र नदी छन्। त असित मुनिले त्यहीँ ती नदी र भानुमतीको सङ्गम देखेर स्नान गर्नुभयो। त्यसैले यो असित तीर्थ सबै तीर्थहरूमा उत्तम छ। उनले यहाँ स्नान गरेपछि शिलाले बनेको यस लिङ्गको स्थापना गर्नुभएको थियो। त्यस पछाडि उनले कार्तिक कृष्ण अष्टमीका दिनदेखि एक वर्षसम्म भक्तिपूर्वक विधि अनुसार यस शिवलिङ्गको निरन्तर पूजा पनि गर्नुभयो र यहाँ बसेर जप पनि गर्नुभयो। एक वर्ष पछाडि भगवान शङ्कर उनै भगवान भोलेनाथको कृपा भयो ती मुनिलाई र तिनलाई वर दिनका लागि मध्यरातमा यसै शिवलिङ्गबाट प्रकट हुनुभयो। जय बोलौँ साम्ब सदा शिवको जय। र भन्नुभयो असितेश्वर भगवान शिवजीले भन्नुभयो भनेको असितेश्वर शिवलिङ्गबाट भगवान प्रकट हुनुभयो नि त। अनि भन्नुभयो अत्रैव हिमवत सानौ मामा स्थाप्य तपः कृतं हिमाद्रौ यत्कृतो धर्म तत्तुल्यमत्र यत् कृतम्। हे ऋषि, यस हिमालय पर्वतको शिखरमा पुण्य गरेर जुन फल पाइन्छ, यहाँ पुण्य गर्नाले पनि त्यही फल पाइन्छ। भनेको हिमालय पर्वतको शिखरमा पुण्य जो प्राप्त गरिन्छ, असितेश्वरमा जो कर्म शुभ कर्म गरिन्छ त्यहाँबाट पनि यही फल पाइन्छ। मेरो स्थापना गरेर तिमीले यहाँ जुन तपस्या गर्यौ नि त्यसै समानको पुण्यफल अन्यत्र प्राप्त कहाँ हुन्छ र? सम्भावना छैन। त्यसैले म तिमीलाई सामान्य प्राणीबाट 4 गुणा बढी बाँच्ने र धेरै योजन हिँड्न सक्ने वरदान दिन्छु। ने मुनि भन्नुहुन्छ विरूपाक्षलाई, विरूपाक्ष त भगवानबाट यस्तो वरदान प्राप्त गरी मुनि श्रेष्ठ असित आफ्नो आश्रम रहेको मध्य देशतिर लागे। त्यसै दिनदेखि यो ठाउँ ऋषिहरूका निमित्त सधैँ गौरवशाली बन्न पुग्यो। असित पनि समुद्रमा स्नान गरेर पछि आफ्नो आश्रमतिर गए। यहाँ भन्नुहुन्छ नेमुनिले, यस क्षेत्रको बारेमा म अर्को पनि महिमा बताउँछु, सुन्नुहोस्। अघि यस शिवलिङ्गको आराधना गरेर भगवानको अनुग्रहबाट कुनै मानिस मुक्त भएको थियो, त्यो आज पनि शिवजीको अनुचर भएर रहेको छ। जब त्यो व्यक्ति जन्मनु पूर्व उसका पिताजीको वीर्य आमाको गर्भमा जब प्रवेश गर्यो त उसका बाबुले त्यसबाट पहिले बिहानी पख घरमा कुखुराको अनुहार देखेका थिए। बिहानी पखको समयमा कसको अनुहार देखेका थिए? कुखुराको। त त्यसैले गर्दा उसको मुख कुखुराको जस्तो भयो। हेर्नुहोस् है, यो कथाबाट हामीलाई कस्तो ज्ञान प्राप्त हुँदैछ बुझ्नुहोस्। यसैले दुनियाँले उसलाई निन्दा गरे कुखुराको जस्तो मुख भएपछि। त अरूले सधैँ उपहास गरेको हुँदा ज्यादै दुखी हुँदै ऊ घरबाट हिँड्यो। आफ्नो अनुहार हेरेर दिक्क मान्दै ऊ एक देशबाट अर्को देश घुम्दै घुम्दै यसै ठाउँमा आइपुग्यो जहाँ असितेश्वर भगवान हुनुहुन्थ्यो। त उसले यस ठाउँमा शूद्र नाम गरेको एकजना ऋषिलाई देख्यो। ती ऋषि यसै तीर्थमा स्नान गरेर भक्तिपूर्वक शिवजीको पूजा गरेर ध्यानमा तत्पर भइराख्नु भएको थियो। त उसले मुनि बसेको ठाउँमा गएर मुनिलाई शिर झुकाएर, कुखुराको जस्तो मुख थियो त शिर झुकाएर नमस्कार गर्यो र नमस्कार गरेर गदगद हुँदै दुःखबाट छुटकारा पाउने कारणका बारेमा ऋषिसँग सोध्दो भयो। त्यो समयमा कुकुटास्यले भन्यो, भन्नुको मतलब अब उसको नाम कुकुटास्य रहेछ, बुझ्नुहोस् है। उसले भन्यो, हे भगवान, हजुरलाई नमस्कार छ। चारैतिरबाट दुनियाँले निन्दा गरेको मेरो यो आत्मालाई म कसरी पार लगाउँ त? अब कुखुराको जस्तो मुख त भइगयो, तर अब यो शरीर मैले लिएको छु, यो त्यत्तिकै बेकार काग गिद्ध कुकुरलाई खाने मात्रै बनाउनु यो मलाई ठिक लागेन। त यो शरीरले साधना गरेर आत्मालाई तृप्त बनाउनु छ, भगवानसँग मिलाउनु छ। दुनियाँ यो मेरो मुख देखेर सधैँ उपहास गर्दछन् दुनियाँले, त्यसैले म आफ्नो घरमा रहेर पनि मलाई सुख मिलेको छैन। त एक क्षण पनि म बाँच्न चाहन्न अथवा बस्न चाहन्न म कुनै पनि आफ्नो घरमा पनि। त्यसैले दैव संयोग अनुसार आज घरबाट निस्किएर म यहाँ आइपुगेको छु। हजुरसँग मेरो भेट भएको छ, अब हजुरले मलाई उपदेश दिन पर्यो। त ती शूद्रले भने, तिमी यस तीर्थको जलमा स्नान गर बाबु, असितेश्वर भगवान यहीँ हुनुहुन्छ, त भगवानको पूजा गर अनि रात दिन मन्त्रोच्चारणपूर्वक पञ्चाक्षर मन्त्रको जाप गर त बाबु। नमः शिवाय, शिवाय नमः, यो मन्त्रको जाप गर। त्यसपछि यसै शिवलिङ्गबाट तिमीले इच्छा लागेको फल अवश्यमेव पाउनेछौ। भगवान शिवजीको पूजा गर्दा अवश्य विरक्त हुनुपर्दछ है, फेरि संसारको माया मोहमा फसेर हुँदैन। ने मुनि भन्नुहुन्छ विरूपाक्ष। त मुनिको यस्तो कुरा सुनेर नि त्यसले भक्तिपूर्वक तीर्थमा स्नान गरे र माघ शुक्ल नवमीका दिन असितेश्वर शिवलिङ्गको पूजा पनि गर्यो त्यो कुकुटले। अनि हे विरूपाक्ष, वनमा पाइने खानेकुराहरू मात्र खाएर आत्मालाई तृप्त बनाई उसले सधैँ भगवान शङ्करको पूजा गर्यो। यसरी जलमा स्नान गरी पूजा गरेर उसले एक वर्ष बितायो। कति बितायो? एक वर्षसम्म बितायो। त एक वर्षको अन्त्यमा प्रमथगणहरू त्यहाँ आए र मरेको कुकुटास्यलाई अभिषेक गरे। अरे उसको मृत्यु पनि भयो र उसको अभिषेक गरे भगवानका दूतहरूले। त फेरि अब त्यस पछाडि यहाँबाट 6 कोस टाढा उत्तर दिशामा जहाँ भैरवेश्वर महादेव रहनुभएको छ त्यस ठाउँमा जाऊ भनेर नेमुनिले विरूपाक्षलाई भन्दै हुनुहुन्छ। विरूपाक्ष, तिमीले अब असितेश्वरको महिमा पनि सुन्यौ, त हेर त ती कुखुराको मुख जस्तो भएको व्यक्तिलाई पनि भगवानका चाहिँ दूतहरूले लिएर गए। भनेपछि भगवानले सुन्दरता खोज्नुहुन्न, भगवानले के खोज्नुहुन्छ? भगवानले त शुद्ध भक्ति खोज्नुहुन्छ नि त। त्यसैले ज्ञानपूर्वक अलिकति वैराग्यमा प्राप्त भएर भक्ति गरियो भनेपछि अवश्यमेव मुक्ति हुने रहेछ र उसको पनि मुक्ति भयो भन्नुहुन्छ यहाँ नेमुनि। अब तिमी यहाँबाट जाऊ, उत्तर दिशातिर भैरवेश्वर महादेव रहनु भएको छ। हे विरूपाक्ष, तिमीले त्यहाँ गएर शक्रवती र गण्डकी नदीको सङ्गममा स्नान गर्यौ भने नि तिमी इन्द्र जत्तिकै शक्तिशाली हुनेछौ है बाबु। त्यहाँ देवदारू पर्वतबाट घरघरा नाम गरेकी पवित्र नदी उत्पन्न भएकी छन्। घरघरा र गण्डकी नदीको सङ्गममा स्नान गर्यो भने नि बाबु 10वटा गाई दान गरेको पुण्यफल प्राप्ति हुन्छ एकैचोटि। र त्यहाँ हिउँ पग्लिएर उत्पन्न भएकी सिप्रा नाम गरेकी उत्तम नदी पनि छन्। सिप्रा र गण्डकी नदीको दोभानमा भैरव नामक प्रसिद्ध तीर्थ पनि छ। त्यहाँ स्नान गरेर जलमय भैरव नामक शिवको उत्तम शिवलिङ्गलाई पूजा गर। त्यसपछि तिमीले आफूले सोचे अनुसारको फल प्राप्त गर्नेछौ। हे भक्त, तिमीले मलाई असितेश्वर भगवानको जुन महात्म्य सोधेका थियौ त्यो सबै मैले बताएँ। अब भैरव लिङ्गको महात्म्य बताउँछु, ल हिँड भनेर त्यहाँबाट लिएर अगाडि बढ्नुभयो नेमुनि। विरूपाक्षले पनि असित तीर्थमा स्नान गरेर त्यस शिवलिङ्गको पूजा गरेको हुँदा उनको सबै परिश्रम हटेर गएको थियो त उनी सबैतिर हिँड्न समर्थ भएका थिए। त्यस पछाडि विरूपाक्ष गण्डकीको सङ्गममा स्नान गरेर गण्डकीकै तटमा रहेको भैरवेश्वर महादेव भएको क्षेत्रमा गए। नेमुनि पनि साथमै हुनुहुन्छ। त विरूपाक्षले ती दुई नदीको सङ्गममा रहेको भैरव नामको महातीर्थमा प्रसन्न हुँदै स्नान गरे र स्नान गरेर भगवान शिवजीको पूजा पनि गरे। माघ शुक्ल चतुर्दशीका दिन भक्तिपूर्वक शिवलिङ्गको पूजा गरेर उनी त्यहीँ जागराम बसेर नेमुनिसित फेरि त्यस तीर्थ र त्यस शिवलिङ्गको महात्म्यका बारेमा बताउनका लागि अनुरोध गर्दा भए। त त्यो समयमा नेमुनि भन्नुहुन्छ, हे विरूपाक्ष, कालाग्नि स्वरूपमा भैरव रूपी शिवले सम्पूर्ण प्राणी भक्षण गरेर पृथ्वी खाली गर्नुभएको थियो एक समयमा। त त्यो समयमा हिमालयमा गएर उहाँ बस्नुभएको थियो। त्यसै बेला ब्रह्माजीले तपस्या गरेर भैरव स्वरूप शिवबाट सृष्टि पुरा गर्ने वरदान प्राप्त गर्नुभएको थियो। कसले? ब्रह्माजीले तपस्या गर्नुभयो र तपस्या गरेर भैरव स्वरूप शिवबाट सृष्टि गर्ने वरदान पाउनुभयो। त एकपटक त यही तीर्थको महिमा हो, भैरव तीर्थको महिमा हो यो। त अर्को यहाँनिर केही प्रसङ्ग छ, त्यो सुन। एकपल्ट पूर्वजन्मको कारणले एउटा मात्र आँखा देख्ने एकजना वैश्य थियो। त्यो वैश्यले सबैको निन्दा गरेको कारण हिँडिरहेको अवस्थामा धर्म शर्मा नामका ज्ञानीलाई भेटे हिँड्दै जाँदाखेरि र उनले सोधे, मैले एउटा आँखा नदेख्नुको कारण के हो? त धर्म शर्माले भने त्यो समयमा पूर्वजन्ममा तिमीले भगवानलाई चढाएका बत्ती आफ्नो खुसीले लिएकाले कानु बन्नु परेको थियो। भनेको भगवानलाई चढाएको बत्ती थियो त तिमीले त्यो बत्ती लिएका थियौ अथवा आफ्नो बनाएका थियौ, त्यसै कारणले गर्दा तिमी यस्तो भयौ। यसबाट मुक्ति पाउन चाहन्छौ भने नि सुन, एउटा उपाय छ। के त भन्दा नेपाल स्थित भैरव तीर्थमा गएर स्नान गर र स्नान गरेर भैरवेश्वर शिवजीको उपासना गर बाबु, त तिम्रो उद्धार हुन्छ। अब ती एउटा आँखा नदेख्ने वैश्यले उनै धर्म शर्माको उपदेश अनुसार जो कानो थिए उनी, त कानोले स्नान गरी बत्ती समर्पण गरे। फेरि अब ल मैले पूर्वजन्ममा यसो यसो गरेको रहेछु, हे प्रभु म हजुरलाई बत्ती समर्पण गर्दैछु। भगवान शिवजीको उपासना गरे। एक दिन स्नान गर्न गएको बेलामा गोहीले समातेको त्यो कानोलाई हेर्नु, अब गोहीले समात्यो स्नान गर्न जाँदा उसको मृत्यु भयो। गोहीले समातिसकेपछि अब खायो पक्कै, त त्यो कानोलाई अब भगवान शिवजीका गणहरू लिनका लागि आए। बुझ्नु त यिनै धर्म शर्माले जो बताए त मृत्यु पछाडि त उसको मुक्ति भयो। हेर्नु त शिवलोक उनलाई लिएर गए। त भैरवेश्वरको महिमा यसरी सुनाउनु भयो। नेमुनिले विरूपाक्षलाई असुरलाई वरदान दिने ब्रह्मेश्वर शिवको दर्शन गर्नका लागि जानुपर्दछ बाबु भन्नुभयो र उपदेश दिनुभयो। त्यस पछाडि अब नेमुनिले विरूपाक्षलाई लिएर ब्रह्मेश्वरतिर लाग्नुभयो। बुझ्नुहोला, ब्रह्मेश्वरको दर्शन गराउनुभयो। विरूपाक्षले दर्शन गरे, स्नान गरे, शिवलिङ्गको पूजा पनि गरे र फेरि प्रश्न गरे, हे गुरुजी अब यसो ब्रह्मेश्वरको महिमा बताउनुहोस् न त। त्यस पछाडि यहाँनिर बताउनुहुन्छ नेमुनिले, बुझ्नुहोस्, महाप्रलयको 120,000 वर्षपछि ब्रह्माले शिवजीको तपस्या गर्नका लागि चाहिँ ब्रह्माजीले मृगेन्द्र पर्वतबाट नदी प्रकट गराउनु भएको थियो। त्यो समयमा नदी प्रकट गराएर उहाँले तपस्या गर्नुभयो। त ब्रह्मगङ्गा नदी अथवा ब्रह्मगङ्गा नामकी नदी र त्यस अघि नै ब्रह्माकै घुँडाबाट निस्किएकी ब्रह्मायणी नामका दुईवटा नदी थियो। हो त्यो दुईवटा नदीको सङ्गममा ब्रह्माजीले तपस्या गर्नुभयो भगवान भोलेनाथको। ब्रह्माजीले तपस्या गरेकाले त्यो ब्रह्मतीर्थ बन्यो। त्यसपछि पर्व पर्वमा रुद्र मन्त्रले शिवजीको आराधना पनि गर्नुभयो। कसले? ब्रह्माजीले। त्यहाँ शिवलिङ्ग प्रकट भयो त्यही समयमा र त्यही शिवलिङ्गबाट भगवान प्रकट हुनुभयो र ब्रह्माजीलाई चार किसिमका जरायुज, अण्डज, श्वेतज र उद्भिज प्राणी सृष्टि गर्ने वरदान दिनुभयो। हे ब्रह्मदेव, तपाईँले सृष्टि गर्न सकौँ भनेर तपस्या गर्नुभयो नि, तपाईँले चार जातका, चार प्रकारका प्राणीहरूको सृष्टि गर्न सक्नुहुन्छ, जरायुज, अण्डज, श्वेतज, उद्भिज भनेर यसरी वरदान दिनुभएको थियो। त यो ब्रह्मेश्वरको महिमा यसरी बताउनु भयो। त्यसैले यो ब्रह्मेश्वरको यस्तो महिमा छ। अर्को पनि एउटा घटना, पवित्र घटना छ, भक्तको घटना छ बाबु। यसै पवित्र स्थानमा नि एउटा धनुर्धारी म्लेच्छ शिकार खेल्दै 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 आइपुग्यो। त त्यहाँ उसले एउटा राक्षसलाई देख्यो र बाण पनि प्रहार गर्यो। बाण लागेर घाइते भएको राक्षसले पनि उसलाई लखेट्यो। अरे मलाई बाण हान्ने भनेर लखेटेछ। दुवै दौडिए त्यो समयमा र ब्रह्मतीर्थमा पुगे। राक्षसले म्लेच्छलाई भेट्टायो र त्यहीँ मारिदियो म्लेच्छलाई। त्यस पछाडि त्यो घाइते राक्षस पनि मर्यो। त मरेको त्यो राक्षस ब्रह्म शर्मा नामको विद्वान ब्राह्मण भएर जन्मियो। त त्यो ब्राह्मण शिव आराधना गरेर पछि मुक्त पनि हुन सक्यो। यो के को महिमा हो त भन्दा यो ब्रह्मेश्वरको महिमा हो। हेर्नुहोस् त, ब्रह्मेश्वरको महिमा यहाँनिर यस्ता प्रकारले बताउनु भयो। बाणासुर भएर जन्मियो। त बाणासुरले पनि आफ्नो पिताको पराक्रम अनुसार नै अथवा अनुसारकै बन्ने उद्देश्य राखेर भगवान शिवजीको आराधना गर्यो र भगवान शिवजीबाट 1000 हात हुने वरदान पनि प्राप्त गर्यो र देवता र दैत्यबाट समेत मर्नु नपर्ने वरदान प्राप्त गर्यो। भगवान शिवजीको वरदानबाट उन्मत्त भएको बाणासुरले देवतामाथि उसले शासन गर्न लाग्यो, बुझ्नु। तर ऊ आफ्नो छोरीको कारणले कृष्णद्वारा परास्त भएको थियो, श्रीकृष्णद्वारा। त भगवान श्री हरि विष्णुले दुई हात बाँकी राखेर अरू सबै हात काटिदिनु भएको थियो, यो कथा छ। र मार्न लाग्दा भगवान शिवजी नै आएर भगवान श्री हरि विष्णु उनै कृष्ण स्वरूप विष्णुसँग कुराकानी गर्नुभयो र यो मेरो भक्त हो, यसलाई नमारिदिनुहोस्, ठिकै छ भनेर भन्नुभयो। अब ऊ सुध्रियो पनि। पछि बाणासुरले उसकी छोरी उषाको विवाह श्रीकृष्णका नाति यानि कि प्रद्युम्नका छोरा अनिरुद्धसँग भयो, बुझ्नुहोला। यिनै बाणासुर को छोरीको विवाह चाहिँ भगवान श्रीकृष्णका नाति अनिरुद्धसँग भएको थियो र पछि यिनै बाणासुर शिवगण भएर बस्न पाएका थिए, यसरी भनिएको छ। यो ब्रह्मेश्वरको महिमा हो बाबु भनेर यस्ता प्रकारले नेमुनिले यहाँनिर विरूपाक्षलाई बताउनुभयो। यस्तै प्रकारले अगाडि गएर अब ब्रह्म तीर्थमा स्नान गरिसकेपछि त्यहाँको महिमा सबै कुराहरू बताइसकेपछि अब भन्नुहुन्छ अगाडि गएर स्कन्द तीर्थतिर जानुपर्दछ बाबु भनेर त्यहाँबाट लिएर जानुभयो। त ब्रह्मज्ञानी भएका विरूपाक्षले कृष्ण पक्षको द्वितीयामा निराहार बसेर स्कन्द तीर्थमा पुगे र स्नान गरे र स्कन्देश्वरको दर्शन पनि गरे, पूजन पनि गरे। त्यस पछाडि स्कन्द तीर्थ र स्कन्देश्वर शिवलिङ्गको महिमाको बारेमा नेमुनिसँग प्रश्न गरे। त्यो समयमा नेमुनिले भन्नुभयो, बाबु त स्कन्द कुमारले तारकासुरको वध गर्ने शक्तिको निमित्त यहाँ 12 वर्ष कठिन तपस्या गरेका थिए यसै क्षेत्रमा। त स्कन्दले चन्द्रदीप्ति र सिद्ध रश्मि नदीको सङ्गममा स्नान पनि गर्नुभयो र स्कन्दले स्नान गरेको हुनाले त्यो सङ्गमलाई स्कन्द तीर्थ भनिन्छ। त्यहाँ नुहाएर स्कन्दले गुफाभित्र पसेर शिवलिङ्ग स्थापना गर्नुभएको थियो। त त्यहाँ गरेको पूजा आराधनाबाट भगवान शिवजी अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भएर तारकासुरलाई वध गर्न सक्ने वरदान प्रदान गर्नुभयो। अब यस्तै प्रकारले यसरी महिमा बताउँदै अगाडि बढ्नुहुन्छ र आशौच दोषले ब्राह्मणबाट सुँगुर बन्न पुगेको एकजना होइन दुईजना, हेर्नु है त ब्राह्मण थिए तर आशौच, हेर्नु आशौच हामीले बार्नु पर्दछ। जस्तै जन्मको सूतक, मृत्युको सूतक, यो आशौच बारिएन भने नि हामी के हुनुपर्दछ भन्ने प्रसङ्ग यहाँ सुन्नुहोला। नेमुनिले भन्नुभयो बाबु यो चाहिँ स्कन्द तीर्थको चाहिँ महिमा बताउँदै हुनुहुन्छ। त ब्राह्मण थिए तर आशौच बारेनन्, त्यही दोषले गर्दाखेरि दुईजना ब्राह्मणले यस्तो गरे र उनीहरू भिन्ना भिन्नै ठाउँमा दुईवटा सुँगुर भएर उनीहरू जन्मिए र ती दुईवटा सुँगुरको भेट पनि भयो, त्यसै सङ्गममा भेट भयो, भनेको त्यसै तीर्थमा भेट भयो उनीहरूको।
जब सुँगुर सुँगुरको भेट भयो नि आपसमा झगडा गर्न लागे, लडाइँ गर्न लागे। त्यही सङ्गममा बसेर उनीहरू बाहिर आए, फेरि त्यही सङ्गमभित्र पसेर बाहिर आए। हेर्नु है, त्यसै क्षेत्रबाट बाहिर आउँदा एउटाको मुख मात्र मान्छेको जस्तो र अर्काको मुख मात्र सुँगुरको जस्तो हुन पुग्यो। बुझ्नु है। त शिवलिङ्गमा मुख घर्षण गर्दै ती सुँगुरहरू एक वर्षसम्म त्यहीँ बसे। बुझ्नु होला। अब एकजनाको चाहिँ मान्छेको जस्तो, एकजनाको चाहिँ सुँगुरकै जस्तो मुख छ, तर पनि उनीहरू अब त्यहीँ बसे, त्यहीँनिर शिवलिङ्गमा चाहिँ घर्षण गरी गरी त्यहीँ बसे। उनीहरूको पछाडि मृत्यु भयो। त्यस पछाडि स्कन्द तीर्थमा बसेर स्नान र शिवजीको पूजा गरेकाले अब पूजा जस्तै भयो त्यो। हेर्नु, अब त्यहाँ उनी लडाइँ गरे होला, यताउता हिलो छ्यापियो, के भयो, हरेक कुराहरू भयो, तर शिवलिङ्ग त्यहाँ हुनुहुन्थ्यो। त यही प्रभावले गर्दा उनीहरूको मृत्यु भएपछि शिवदूत भएर उनीहरू चाहिँ शिवलोकमा जान पाए। हेर्नु, बुझ्नु होला, यो अन्जानमा पनि यस्तो भयो भने भगवानको कृपा त मिल्दो नै रहेछ। हेर्नु, मनुष्य योनिमा मात्रै होइन, पशु योनिमा पनि कहिलेकाहीँ चाहिँ देवताका तीर्थहरूमा पुग्यो भने त त्यतिखेर त्यहीँ मृत्यु भयो भने त मुक्ति हुने रहेछ। यहाँ अब मुक्ति भयो उनीहरूको। नेमुनि भन्नुहुन्छ यो क्षेत्रको महिमा यस्तो छ, सुँगुर बनेका ती ब्राह्मणहरूको पनि उद्धार भएको थियो। हे विरूपाक्ष, म अब तिमीलाई मृगेन्द्रकूट पर्वतको महात्म्यको बारेमा बताउँछु। अब यहाँबाट अगाडि बढ्नुपर्छ भन्नुभयो। त्यहाँबाट अगाडि लिएर जानुभयो। नृसिंह तीर्थमा पुर्याएर स्नान पनि गराउनुभयो र विरूपाक्षले नेमुनिसँगै रुद्रेश्वर शिवलिङ्गको दर्शन पनि गरे र दर्शन पछाडि उनले त्यो तीर्थ र शिवलिङ्गको महिमा बताइदिनु न गुरुजी भनेर उनले अनुरोध गरे। त्यसबेला नेमुनि भन्नुहुन्छ, सुन्नु, हिरण्यकश्यपुको वध गरिसकेपछि नृसिंह रूपी भगवान मृगेन्द्र पर्वतमा जानुभएको थियो र गङ्गालाई आह्वान गर्नुभयो। त्यो समयमा त्यहाँ पुगेर आह्वान पछाडि ज्येष्ठिला नदी प्रवाहित भइन्। त्यहाँबाट मृगेन्द्र भगवानले ज्येष्ठिला र मृगेन्द्र पर्वतबाट बगेको अर्को नदी विश्वगङ्गाको सङ्गममा स्नान गर्नुभयो र स्नान र मृगेन्द्र पर्वतमा भएको शतरुद्र शिवलिङ्गको पूजा आराधना पनि गर्नुभएको थियो। कसले? उनै नृसिंह भगवानले शिवलिङ्गको सेवा गर्नुभयो, आराधना गर्नुभयो। त त्यही भएर त्यो नृसिंह शिवलिङ्गको महिमा अब यहाँनिर चाहिँ नृसिंह तीर्थको महिमा बन्यो त्यस पछाडि र रुद्रेश्वर शिवलिङ्गको महिमा बढ्यो। रुद्रेश्वर शिवलिङ्गको त्यो समयमा चाहिँ नृसिंह भगवानले सेवा गर्नुभएको थियो। त यसै क्षेत्रमा कसैको उद्धार पनि भएको थियो। सूर्यकेतु नामका राजाले त्यहाँको स्नान र दर्शन गरेका थिए। रुद्रेश्वर शिवलिङ्गको दर्शन गरिसकेपछि उनले मुक्ति पाएका थिए। त्यो प्रसङ्ग म बताउँछु भन्नुहुन्छ। यहाँ भयो के त भन्दा परशुरामले सबै दुष्ट खराब पदमा चाहिँ रहने तर खराब भाव भएका ती क्षत्रिय राजाहरूमाथि विजय गरिसकेपछि सूर्यकेतु नामका राजालाई सम्पूर्ण पृथ्वीको अधिपति बनाइदिनु भएको थियो। त्यतिखेर सूर्यकेतु नाम गरेका क्षत्रिय अत्यन्त धार्मिक थिए त उनलाई नै अधिपति बनाइदिनु भयो। 12 वर्ष पृथ्वीको भोग गरेपछि ती राजाले परशुरामलाई नै धितो बुझाएर पत्नीसहित हिमालयतिर गए अरे। बुझ्नु, सबै परशुरामलाई नै बुझाए अरे र उनी हिमालयतिर गएर रुद्रेश्वर शिवलिङ्गको पूजा गर्न लागे। त्यसै बेला उनले प्रद्युम्नलाई आफ्नी चन्द्रावती छोरी पनि दिए। सूर्यकेतु राजाले द्वारका र बागमतीको पनि आराधना गरे, यसरी भनिएको छ। हाम्रो बागमतीको पनि आराधना गरेका थिए। त राजाको सेवाबाट रुद्रेश्वर शिव प्रसन्न हुनुभयो र दर्शन पनि दिनुभयो र आफ्नो गणमा समावेश हुन पाउने वरदान प्रदान गर्नुभयो। त्यस पछाडि नेमुनिले विरूपाक्षलाई यसरी नृसिंह तीर्थ रुद्रेश्वरको महिमा यस्तो छ है भनेर बताइसकेपछि त्यहाँबाट अगाडि बढाउनुहुन्छ। अगाडि अब काकेश्वरको दर्शन गर्नुपर्दछ भनेर त्यहाँबाट अगाडि लिएर जानुभयो। रुद्रेश्वरको महिमा सुनेपछि अब त्यहाँ पुगेका विरूपाक्षले, काकेश्वरमा पुगेका विरूपाक्षले त्यहाँ पनि दर्शन गरे, काकेश्वर भगवानको स्नान गरे। त्यस पछाडि त्यहाँको महिमा बताइदिनका लागि अनुरोध गरे। नेमुनि भन्नुहुन्छ, सुन्नुहोस्, एकपटक कैलाशमा भगवान शिवजी र पार्वती अन्तरङ्ग कुरा गरेर बसिरहनु भएको थियो। त्यसबेला भगवान शिवजीले भन्नुभयो, देवी, यो संसार मेरै मायाको कारणले बनेको छ, म बिना केही पनि हुन सक्दैन। त्यो सुनेर पार्वतीले भन्नुभयो, हजुर जस्ता संसारका मालिकले आफ्नो प्रशंसा आफै गर्न सुहाउँदैन स्वामी। यत्तिकैमा यति सुन्ने बित्तिकै भगवान शिवजी लाजले भुतुक्क भएर त्यत्तिकै अन्तर्धान हुनुभयो। त पार्वती पनि शिवजीको खोजी गर्न लाग्नुभयो। त्यसै बेला तारकासुरले दुःख दिएका देवता भगवान शिवजीलाई भेट्नका लागि आए देवताहरू शिवजीलाई नदेखेर विचलित बने। त उनीहरूले भगवान शिवजीको बारेमा पार्वतीलाई थाहा हुन्छ भनेर पार्वतीको ध्यान गरे अरे देवताहरूले। त पार्वती कागको रूप लिएर आउनुभयो अरे त्यो समयमा र उनीहरूलाई देखेर भन्नुभयो अरे शिव यतै हुनुहुन्छ, खोज्नुहोस् भनेर भनिदिनु भयो। त देवताहरू चिन्तित भए। त्यस पछाडि चिन्तित भइरहेका बेलामा कागको रूपले पार्वतीले सङ्केत गरेको विषयलाई भगवान श्री हरि विष्णुले यो कागको कुरा सत्य हो, सत्य हुन्छ है कागले बोलेको कुरा भनेर भन्नुभयो अरे देवताहरूलाई। सुन है, पार्वतीले काग बनेर आउनुभएको छ र यो कुरा बोल्दै हुनुहुन्छ, यो कुरा सत्य हो, भगवान यतै कतै हुनुहुन्छ। त शिवजी त्यही नजिकै हुनुहुन्छ, खोजौँ भन्नुभयो भगवान श्री हरि विष्णुले। खोज्दा शिवजीलाई ध्यान गरेको देखेर स्तुति गरे अरे। त्यो समयमा खोज्दै गए, भगवान शिवजी ध्यानमा हुनुहुन्थ्यो र सबैले स्तुति गरे भेटेपछि। तर शिवजी मणिचूड पर्वततिर जानुभयो अरे, केही पनि उत्तर नदिकन त्यहाँबाट हिँड्नुभयो। देवताहरू पनि उतै गए पछि पछि। त काग रूपी पार्वती पनि अदृश्य हुनुभयो। जहाँ शिवजीले ध्यान गर्नुभएको थियो, पार्वतीले कागको बोलीले सङ्केत गर्नुभएको थियो, देवताहरूले त्यहीँ लिङ्ग स्थापना गरेर कागेश्वर शिवजीको पूजा गरेका थिए। जय बोलौँ कागेश्वर भगवानको जय। त त्यसै कारणले गर्दा यो कागेश्वर शिवतीर्थको महिमा छ भनेर यस्ता प्रकारले बताउनु भयो। अब त्यस पछाडि त्यहाँबाट अगाडि मणिचुडेश्वर र वज्र योगिनीको महिमा बताउनका लागि त्यहाँबाट अर्को स्थानमा लिएर जानुभयो। कसले? नेमुनिले उनै विरूपाक्षलाई। आकाश गङ्गामा स्नान गरेर कागेश्वरको दर्शनले निष्पापी बनेका विरूपाक्षले अब नेमुनिका साथमा मणिचूड पर्वतमा गए अरे र मणिचुडेश्वर शिवजीको दर्शन गरे। दर्शन पछाडि विरूपाक्षले सोधे अरे, गुरुजी मणिचुडेश्वर शिवजीको महिमा बताइदिनुहोस्, यहाँ दर्शन गरेर कसले के के फल प्राप्त गरे त्यो पनि बताइदिनुहोस्। विरूपाक्षको जिज्ञासामा नेमुनि भन्नुहुन्छ, त्यो एकान्त स्थलमा शिवजीलाई कागेश्वरी पार्वतीले देख्नुभयो र देवताहरूलाई देखाइदिनु भएको थियो। त त्यहाँ लिङ्ग रूपमा बसेका भगवान शिवजीले पार्वतीलाई पनि मोहित बनाइदिनु भएको थियो। त्यसपछि शिव त्यसै मणिचूड पर्वतमा तलाउ बनाएर तलाउको बीचमा आफ्नो शरीर छोपेर बस्नुभएको थियो। त्यसबाट फेरि चिन्तित बनेका देवताहरूलाई सम्झाउँदै ब्रह्माजीले वज्र योगिनी देवीको स्तुति गर तिमीहरूले भनेर अराउनु भयो अरे, लगाउनु भयो र सबै देवताहरूले त्यो समयमा वज्र योगिनी देवीको स्तुति गरे। हाम्रो दुःख नाश गरिदिनुहोस् भनेर स्तुति गरे। ओम नमो वज्र योगिन्यै वज्राख्यायै नमो नमः भनेर स्तुति गरे। स्तुतिबाट प्रसन्न भएपछि वज्र योगिनी प्रकट हुनुभयो अरे र प्रकट भएर भन्नुभयो अरे, मलाई समेत मायामा भुलाएर शिव नजिकैको तलाउमा बस्नुभएको छ भनेर भनिदिनु भयो वज्र योगिनीले। मेरो क्षेमङ्करी नामको रूप पनि त्यसै तलाउमा छ, तपाईहरूले त्यहीँ शिवजीको दर्शन पाउन सक्नुहुन्छ भनिसकेपछि देवताहरू खुसी भए र देवीलाई प्रणाम गरेर त्यस पछाडि उनीहरू मणिचूड पर्वत गएर त्यहाँ उनीहरूले पक्षी रूपले उडिरहेकी क्षेमङ्करी योगिनीलाई देखेर प्रणाम गरे। देवताहरूले पनि तलाउमा स्नान गरेर शिव मन्त्र जाप गर्न लागे। शिव मन्त्र जाप गरेर त्यहीँ उनीहरूले स्तुति गर्न लागे। त भगवान शिवजी प्रसन्न हुनुभयो र दर्शन दिनुभयो अरे। र शिवजीले भन्नुभयो, शत्रुदेखि डराउनु पर्दैन, तिमीहरूले चिन्ता नगर, यहाँ आएर मेरो दर्शन गर्नेले मेरो लोकको गति पाउँछ। मणिचूडबाट निस्किएकी नदीमा स्नान गरेपछि वाजपेय यज्ञको फल मिल्दछ। यो महिमा भगवान भोलेनाथले बताउनुभयो। देवताहरूलाई यसरी उपदेश गरेपछि शिव, पार्वती र क्षेमङ्करी पनि आफ्नो एक एक अंश त्यहीँ छोडेर त्यहाँबाट जानुभयो। शिकार खेल्दै आएको एउटा म्लेच्छ पनि त्यहीँ पुग्ने बित्तिकै निष्पापी बन्न पुगेको थियो र मणिचुडेश्वरको दर्शन गरेर कृषाङ्ग नामको शिवदूत ऊ बन्न पुगेको थियो। यो मणिचुडेश्वरको महिमा यस्तो रहेको छ भनेर नेमुनिले विरूपाक्षलाई बताउनुभयो। त्यस पछाडि अगाडि जानुपर्दछ बाबु भनेर त्यस पछाडि अगाडि लिएर जानुभयो र वज्र योगिनीको दर्शन गराउनुभयो। वज्र योगिनीको दर्शन गरिसकेपछि त्यस पछाडि नेमुनिको उपदेश अनुसार विरूपाक्षले फाल्गुन अष्टमीका दिनमा योग गङ्गामा स्नान गरे र स्नान गरेर योगिनी देवी र उनका गणको पूजा गरे। उनले त्यहाँको महिमा पनि सोधे। नेमुनि भन्नुहुन्छ, पहिले ब्रह्माजीद्वारा स्तुति गरिएकी विष्णुको आँखामा बस्ने निन्द्रा रूपिणी देवी नै योगिनी हुनुहुन्छ भनेर बुझाइदिनुभयो। कसले? नेमुनिले। ती देवी ब्रह्माजीले रचना गरेको मणिमय पर्वतमा योगा साधना गरेर बस्नुहुन्छ।
भनेर यहाँ भनिदिनु भयो। र उनी देवीको स्तुति ब्रह्मा, विष्णु, भगवान शिवजीले पनि गर्नुभएको थियो। उनै देवीबाट सप्तऋषिले सप्त ब्रह्मा हुने वरदान पाएका थिए। तिनै देवीको स्तुति तिमी पनि गर बाबु भनेर नेमुनिले विरूपाक्षलाई अराउनुभयो। त उपदेश अनुसार विरूपाक्षले विविधा भक्तिद्वारा चाहिँ देवीको आराधना पनि गरे र स्तुति पनि गरे। त विरूपाक्षको भक्तिबाट सन्तुष्ट भएर देवीले चिरञ्जीवी हुने वरदान पनि दिनुभयो र अरू पनि तीर्थाटन गर्ने सुझाव दिनुभयो। बाबु, अहिलेसम्म धेरैवटा तीर्थको चाहिँ दर्शन गरेछौ, अब यहाँबाट अरू पनि तीर्थको दर्शन गर भनेर आशीर्वाद दिनुभयो। त्यसै स्थानबाट उनै देवीबाट कलिङ्गराज देवीदास पनि मुक्त भएका थिए। यसरी यहाँ नेमुनि भन्नुहुन्छ। त देवीदास पुण्यवान थिए। एक दिन उनले नारदबाट देवीको प्रशंसा सुनेका थिए र छोरालाई राज्य दिएर उनी तपस्या गर्नका लागि गए। देवीदासले योग गङ्गामा स्नान गरेर योगेश्वर शिव र योगेश्वरी देवीको भक्ति गरे र भक्ति गरेर उनले शिवलोक जान पाएका थिए। हे विरूपाक्ष, मैले यसरी योग गङ्गा योगेश्वरीको महिमा तिमीलाई बताएँ। अब म तिमीलाई नारायण महालिङ्गको दर्शन गर्ने उपदेश दिन्छु। अब यहाँबाट अगाडि बढ्नुपर्छ, नेमुनिले यसरी भन्नुभयो। नेमुनिको उपदेश अनुसार विरूपाक्षले नारायण तीर्थमा स्नान गरे गएर र नारायण शिवलिङ्ग अथवा नारायण लिङ्गमा पूजा गरे। त्यस पछाडि उनले ती पवित्र स्थलको महिमा सोधे। नेमुनिले उनलाई भन्नुभयो, स्वयं श्रीहरि नारायणले स्नान गरेर भगवानको आराधना गर्नुभएको थियो। कसको? भगवान उनी साम्ब सदा शिवजीको आराधना गर्नुभएको थियो र आराधना गर्दा जलको मध्यमा शिवलिङ्ग उत्पन्न भएकाले भगवान शिवजी अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भएर भगवान श्रीहरि नारायणको नामबाट यस तीर्थको नाम राखिदिनु भयो र लिङ्गको नाम पनि श्रीहरि नारायणकै नामबाट हुने बताइदिनु भयो। साथै भगवान शिवजीले त्यहाँको दर्शनले नारायण स्वरूप हुन पाउने आशीर्वाद पनि दिनुभयो। यसरी यसको महिमा यस्तो छ। साक्षात श्रीहरि नारायणले सेवा गर्नुभएको थियो नारायण शिवलिङ्गको। त भयो एक दिन के त भन्दा एकपटक साक्षी बसेको एउटा विप्र सभा सकिएपछि पक्ष विपक्षले दिएका प्रमाणबारे केही पनि नबोलेकाले बहिरो किराँत भएर जन्मिनु परेको थियो। त एक दिन खानेकुरा खोज्दै खोज्दै जाँदा उदुम्बरको रुखमा चढेको बेलामा आगो भाँचिएर ऊ नारायण तलाउमा खस्न पुग्यो। त्यहाँको पुण्यले ऊ किनारामा आउने बित्तिकै टाढा टाढाका शब्द समेत सुन्न सक्ने भएको थियो। त्यसै तीर्थमा एक वर्षसम्म सेवा गरेर बस्यो ऊ र बसिसकेपछि उसको मृत्यु भयो। मृत्यु भइसकेपछि शिवलोक जान पाएको थियो, यसरी भन्नुहुन्छ। र अब म योग तीर्थ गएर ज्योतिस्वरूप महारुद्रको उपासना गर्ने उपदेश दिन्छु बाबु भन्नुहुन्छ नेमुनि विरूपाक्षलाई। त्यस पछाडि नेमुनिको उपदेश अनुसार विरूपाक्षले योग तीर्थमा गए र स्नान गरे, ज्योति रूप शिवजीको दर्शन गरे। त्यस पछाडि उनले त्यहाँको महिमाबारे सोधे। नेमुनि भन्नुहुन्छ, ब्रह्मपुत्रको महिमा सुनेकाले त्यसै तीर्थमा स्नान गरेर शिव आराधना गर्दा त्यसको नजिकै घिउको भाँडोमा ज्योतिरूप शिवलिङ्गको उत्पत्ति भएको थियो। त शिवलिङ्ग रूप महादेवले प्रसन्न भएर त्यसलाई चिरञ्जीवी हुने र ब्रह्मचारी भएर बस्ने आशीर्वाद र उपदेश दिनुभएको थियो। त स्कन्दले योगाभ्यास गरेकाले योगतीर्थ र ज्योतिरूप शिव उत्पन्न हुनुभएकाले ज्योतिरूप शिवको नामले त्यो तीर्थ प्रसिद्ध भएको हो बाबु। यहाँ भन्नुहुन्छ, हे विरूपाक्ष, त एउटा विप्रले धेरै पत्नी ल्याएका थिए, ल्याएर अशुद्ध वस्तु खाएका थिए। त्यही खाएका पापले दुःख पाएर भिक्षुक हुनु परेको थियो र भिक्षुक हुनु परेको अवस्थामा त्यहीँ पुग्दा अरूले स्नान पितृतर्पण गरेको देखे। त्यहाँ उनले हारित मुनिलाई पनि भेटे र दुःख निवारणका लागि उपाय पनि सोधे। मुनिले त्यसै तीर्थको सेवा गर्ने उपदेश पनि दिनुभयो र उपदेश गरे अनुसार भिक्षुकले पूजा पनि गरे र त्यहीँ बसेर उपासना गरे। त वैशाख कृष्ण पञ्चमीका 5 रात त्यहीँ बसेर पूजा गर्दा शिवदूत आएर उनलाई शिवलोक लिएर गए। यहाँ यसरी नेमुनिले विरूपाक्षलाई योग तीर्थ र ज्योति रूप शिवलिङ्गको बारेमा बताउनुभयो। अब भन्नुहुन्छ, बाबु म तिमीलाई रत्नचूडेश्वरको दर्शन गर्ने उपदेश दिन्छु, ल हिँड। नेमुनिले त्यस पछाडि लिएर अगाडि बढ्नुभयो। नेमुनिको उपदेश अनुसार रत्न सरोवरमा विरूपाक्ष पुगे, स्नान गरे, रत्नेश्वर शिवलिङ्गको पूजा गरे। विरूपाक्षले त्यहाँको महिमा बताइदिन अनुरोध गरे। स्वयं यहाँ स्कन्दकुमार भन्नुहुन्छ, अगस्त्य मुनिलाई, हे अगस्त्य मुनि, ने मुनिले रत्न सरोवर र रत्नचूडेश्वरको महिमा बताउँदै भन्नुहुन्छ, स्वयं ब्रह्माजीले यो तलाउ निर्माण गर्नुभएको थियो र निर्माण गरेर रत्नै रत्नको शिवलिङ्ग कल्पना गरी उत्पत्ति गराउनु भएकाले यो तीर्थको नाम रत्न सरोवर र लिङ्गको नाम रत्नचूडेश्वर भएको हो। यसै तलाउबाट नवधारा नदी बग्दछन्। अब यहाँ कसको उद्धार भएको थियो त भन्दा सुन, पूर्वजन्ममा अनाचार गरेको पापले एउटा विप्र पिशाच जस्तै मैला लुगा लगाउने, झुटो बोल्ने, रिस उठाउने गर्दथे। 25 वर्षकै उमेरमा आमा बाबु र पत्नी समेत मरेकाले उनी विरक्त भए। विरक्त भएर नदी किनारमा गए। त्यहाँ एकजना मुनिलाई सन्ध्या गर्न लागेको देखे उनले र देखेर नजिकै गएर पादस्पर्श गर्न पनि खोजे। मुनिले झस्याङ्ग भएर पापीले पाउ छुनु हुँदैन भनेर उनले त्यसरी भने। त्यो सुनेर उनले के गर्दा मेरो शरीर शुद्ध हुन्छ र के गर्दा तपाईँको चरण मैले पाउँछु, बुझ्नुहोस् है, के गर्दा मैले तपाईँको चरणको रज पाउँछु, चरणको सेवा गर्न पाउँछु भनेर सोधे। मुनिले भन्नुभयो, रत्न सरोवरमा स्नान गर, रत्नेश्वर महादेवको दर्शन गर, तिमी शुद्ध हुन्छौ। त्यो व्यक्तिले रत्न सरोवरमा गएर नुहाए, रत्नेश्वरको दर्शन गरे र वीर पूजा पद्धतिले शिवजीको पूजा गरे र शिवजी खुसी भएर उसलाई वीर मार्गले पूजा गरेकोले आफ्नो वरिष्ठ गण भएर बस्न पाउने वरदान दिनुभयो। त्यसपछि ने मुनिले विरूपाक्षलाई रत्नेश्वर र रत्नचूडेश्वरको महिमा बताइसकेपछि अब अगाडि बढ्ने उपदेश दिनुभयो। अब त्यस पछाडि अगाडि गएर वीरा नदी बागेश्वरी शिवको महिमाको बारेमा यहाँनिर बताउनुहुनेछ। त्यो महिमा भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।